गाइज, हेलो हेलो होइन, welcome to my new vlog. बिहान बिहान चाहिँ म रोशनीलाई छोड्न गएँ होइन। त्यहाँ आएर यसो एकछिन एक्सर्साइज गरेर सुतेको त लास्टै ज्यान दुख्तिर होइन, नसुत्नु पर्ने रहेछ, गल्ती गरेको। यो चाहिँ हाम्रो उता पहिलाको वाल हो, त्योभन्दा उता नि अझै पहिल्यै लाएको थिएँ। यो चाहिँ नयाँ वाल लाउँदैछ है। अनि त्यहाँबाट धन्न गाउँमा यति भयो भने बन्दैछ हौ, यति भएपछि यहाँ पहिरो जान्न, टाढो बाटो ढलाइ हुन्छ नि त, सजिलो नि हुन्छ बाइक हिँड्नलाई। अन्त मेरो बाइक चाहिँ अब चाहिँ जानुपर्ने हुन्छ जट्टो लगाएर काममा। क्या नि बिहान उठ्यो काम, बेलुका गएर काम होइन। अब धेरै होइन, मैले गर्ने 15 दिन हो, त्यसपछि एक दुई दिन यतै चिल, त्यसपछि फेरि बुटो होला होइन। मानिसहरू उयो माथि लोड्छु कि कताबाट कुन गर्ने। मैं तेरी परवाह करूँ ला ला। आमा पानी ल्याउनु अब। यहाँ चाहिँ ढुङ्गा यस्तो होइन, यति यहाँ माथि छ, यहाँ माथि, यहाँ यत्तिकोमा चाहिँ वाल लाउँछ होला। यो सेतो कागज राखे जतिमा चाहिँ पहिला चाहिँ राखेको थिएन जस्तो लाग्थ्यो, यस्तो यो राखेँ खै के हुँदो रहेछ होइन, थाहा भएन रहेछ। अब चाहिँ डाइरेक्ट म अफिसतिर गएर हाम्रो सरहरूसँग भेटेपछि चाहिँ भ्लग हान्छु है त। एकदम निन्द्रा लाग्यो, एक घन्टा मात्र सुतेर उठिदिएँ कि म। बिहान 5 बजी उठेँ, अनि त्यहाँबाट 5 होइन 5:30तिर, 5:20मा उठेर रोशनीलाई छोड्न गएँ। त्यहाँबाट आएँ, चिया खाएँ, यताउता गरेँ। गर्दाखेरि आँगन सागन बढाएर आएछ होइन। गर्दाखेरि 7 बजे, 7 बजेपछि अनि औडा निन्द्रा लाग्यो। अनि त्यहाँबाट गएर सुत्दिएँ होइन। सुतेको 8 बजी उठ्यो, कस्तो ज्यानै ललाङ लुलुङ भएको कि। बिहान बिहान उठेर यो फर्स्ट टाइम होइन, कहिले काहीँ गर्ने कुरा छुट्टै, तर यो सधैँ गर्नलाई हो गर्ने, कहिले काहीँ गर्नु हुँदो रहेछ कि एक्सर्साइज। बिजोग भन्दैहरू। ज्यानै ज्वरै आउला जस्तो भयो कि। अब एक घन्टा सुतेर उठेर नत्र भने त फ्रेसै हुन्थेँ म नसुतेको। अब चाहिँ डाइरेक्ट भेट्छु म अफिस गएर होइन, के हुन्छ कसो हुन्छ देखाइ नै हाल्नेवाला छु। भोलि चाहिँ ह्याप्पी न्यु इयर, सबैलाई एडभान्समा ह्याप्पी न्यु इयर। भोलि चाहिँ मेरो भ्लग आउँछ, ह्याप्पी न्यु इयरको दिनै हेर्नुहुन्छ तपाईँहरूले चाहिँ। ए, भोलि चाहिँ ह्याप्पी न्यु इयर हुन्छ, भोलि चाहिँ छुट्टी दिनु होला हामीलाई, हेरौँ के कस्तो हुन्छ। तेल पनि छैन गाइज यार, तेल पनि छैन गाइज। टङ्की खाली हेमा भन्नेवाला सिन छ कि। अब चाहिँ डाइरेक्ट अफिस गएर। गाइज होइन, अहिले चाहिँ हामी यता बरातिर हाम्रो मामा श्री हुनुहुन्छ यहाँ, अलि अगाडि न। ओ मामा श्री।
हेलो।
गइरहेछ। के छ, सन्चै हुनुहुन्छ? यस्तो यो पारा हो के? ल गयो है। ल जाऊँ जाऊँ। ए कुदा कुदा कुदा। अब चाहिँ हामी चट्ट खै आउँछ है। अब चाहिँ हामी चट्ट लगाएर मोहनटारतिर मेरो मुखमा चाहिँ भोला, हामी नेपालीको भोला खा। त्यो गाडीको आवाज के हो सङ्गीत यार, दिमाग खराब भयो मेरो। यो ठेसरलाई जित त। हाम्रो केटाहरू कहाँ गएछ नि? त्यो अगाडि हाल्दै नाली नाली चिनामी। ए फाल्ने भयो। कता फाल्ने हो कि भन्नु भने कि अस्ति यस्तै गर्दाखेरि धन्न ट्र्याक्टरले पिटाएन मैले होइन। पिसाबे नाखा माथि गरेर गएँ त्यो बन्ना त्यो बुटो भर्ना कि। अब चाहिँ चट्ट मोहनटारतिर गएर भेट्नुपर्ने हुन्छ गाइज होइन। यिनको सकले कामै नगर्दा जस्तो हल्लिएको म त। मोटो भ्लग चाहिँ हानेको छैन आज चाहिँ। गाह्रो हुने कि भरे लिएर हिँड्ने। भैँसी डुब्यो, ओहो गाइज, भैँसी डुब्यो यार। भैँसी डुब्यो गाइज। कालो मुर्खा आइसक्यो। तर भैँसीले पनि पौडी जाने छ।
म यही चाहिँ किन नजान्ने रे यार। होइन, खसी जस्तै जानु रहेछ माछालाई। ठिक छ, माछा त पानी मुनि नै हो होइन, जान्नै पर्ने हो। चिक्ने मुती फुस्किन्छ कि झैँ भयो। अब चाहिँ डाइरेक्ट माछतिर गएर भेट्छु। आँसु आयो केटा, आँसु। ए मेरो अगाडि बाइक रेटे छ। कहाँ सक्नु यार हाम्रो बाइकलाई यार। एकदम हरन बजा चिक्ने काम पर्यो होला नि, रोक न। फेरि जित्छ, फेरि जिस्काउँछ त्यहाँबाट। ए लाँडा उड्ने भयो। ए चिक्नीले फेरि म मर्ने भएँ क्या रे। चिक्नी रहन्थ्यो, मलाई लास्टै डर लाग्यो नि त यार। जिप आउला है, पखेरको जिपले उडाइदियो भनेर सुन्न नपऱ्यो। केटाहरू पनि सुर्ताउँदै आयो कि मेरो बाइक। अब चाहिँ ए बाबुले त देखाएको छैनौ क्या घुम्टी। यो बाइक लास्टै सुत्ने रहेछ गाई चाहिँ एफजेड यार। हाम्रो बाइक त कहाँ हो कहाँ आएर। अब चाहिँ डाइरेक्ट मन्डार गर्दा, अब चाहिँ डाइरेक्ट मन्डार गएर तार फाल्ने बेला चाहिँ तार सार यता तान्ने बेला देखाउँछु मैले होइन। हामी पनि गएर त्यता मार्केटिङ गर्नुपर्ने हुन्छ। आयो भने ए मर्ने भयो नि त यार, यस्तो नचलाउने यार। यहाँ भलको हानेको के ल खुट्टा उडिभएको गाई यार दुइटा यार। त्यहाँबाट वहाँ गएर मार्केटिङ गर्नुपर्ने हुन्छ। म चाहिँ एकदम इमर्जेन्सी यहीँ राखिदिन्छु मैले चाहिँ होइन। सो हेलो गाइस, चाहिँ हामी चाहिँ भरेङ लिएर है त एउटै बाइकमा फेरि कहाँ सक्ने होइन। सङ्गीत सर उता ढिलो भयो, फोनमा बोल्नु भएको थियो। हामीलाई एकदम हतार हुन्छ नि त, तपाईँहरूलाई थाहा नै छ हामी कस्ता छौँ भनेर। त्यो भएर ल भयो भयो ल। पदम सर खै ल हाम्रो फेरि बिचमा हुनुहुन्छ पदम सर। कतिको पेट लेख बाउ बन्ने क्षमता छ? क्षमता गयो भने त भ्याइयो नि त, झार्नु भएको नि त। पदम सरले बाउ बन्ने क्षमता गुमाउनुहुन्छ जस्तो माने मैले। भन के अरे खेल हो? हो हाल्देऊ सिधै, तिनजना गयो त। तिम्रो दुइटाको बरु दाजुभाइ छन्, मेरो त त्यही पनि छैन नि यार। सबभन्दा मजा मलाई आयो।
मलाई सेकेन्ड मजा
हो, एकदम गाह्रो भयो। ए फेल भयो ब्रेक, ब्रेक त गएछ राजा, गङ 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 गरे। तिनजना चढ्यो नि तर जिएसटिडी ठिक छ नि गाइज यार, धान्छ नि यार तिनजनालाई। ए राजा पदम सुस्ता है, मेरो त भरेङ पनि त साइड आएको नि राजा यार, भरेङै धाने हो नि त। ओहो पदमले एउटा दुइटै म हम्बाला
के अरे भित्रकै फेल भयो दुइटा होइन पछाडिको एउटा गीत बनाऊ, एउटा उसमा बनाउन जल्दी उहाँ चाहिँ हटाउ भन्नुमा
दुइटै जल्दी होइन, त्यो थेत्रो बाइकमा त्रिपल लोडवाला बनाउँछ टिकटक। त्यो गाइज हामीले अब टिकटक बनाउनु पर्ने हुन्छ है त। ए रमाइलो है केटाकेटीसँग। चल्दै वहाँ चाहिँ हटो, अरे सरकार हटो। काँडो मोडेको सरकारलाई मैले।